कनिचिवा मिनासान। आज चाहिँ हामी चाहिँ फुड सर्भिसको लास्ट पार्ट है, पार्ट 6 मा छौँ है। हामीले अलरेडी तपाईको पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 र पार्ट 5 पढिसक्यौँ हैन। यो पार्ट 6 हो। तपाईको सबै भिडियोहरू चाहिँ तपाईको युट्युब च्यानलमा चाहिँ तपाईको प्रत्येक भिडियोको 20-20 वटा छन्, तपाईको प्रत्येक पार्टका 20-20 वटा क्वेसन गरेर हालिएको छ हैन। तपाईहरुले चाहिँ युट्युब च्यानलमा गएर हैन त्यो हेर्न पनि सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम हो जापानिज ल्याङ्ग्वेज 1994 है, 1994 हो। अनि त्यसपछि यो टिकटकहरुमा चाहिँ धेरै लामो अब भिडियोहरू अपलोड गर्न मिल्दैन, त्यही भएर यसका साथसाथै चाहिँ म तपाईहरुलाई के एउटा कुरा भन्न चाहेको भने तपाईको यदि कोही पनि खाइबाको क्लासहरू अब जापानबाट स्टार्ट हुँदैछ, कोही पनि जापान गइसक्नु भएको, डिपेन्डेन्टमा जानुभएको या जापान गएर पनि तपाईहरुलाई ल्याङ्ग्वेज प्रब्लम छ भने जापानमै तपाईको चाहिँ अब चाहिँ हप्ता 10 दिनभित्रमै चाहिँ तपाईको खाइबाको क्लासहरू स्टार्ट हुँदैछ है। यदि कोही पढ्नलाई इच्छुक हुनुहुन्छ भने चाहिँ है हामीलाई चाहिँ तपाईको चाहिँ मेसेज गरेर चाहिँ तपाईको चाहिँ आफ्नो नाम र त्यसपछि नम्बरहरू टिपाउनु होला है। त्यही भन्न चाहेँ मैले। ल अब हामी चाहिँ सुरु गरौँ है। अनि ब्याचलर भिजाको लागि पनि जाने कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ है। अझै पनि छ, हामीले एकदम धेरै मान्छेहरू पठाइरहेको छौँ ब्याचलर भिजामा। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब सुरुमा चाहिँ तपाईँको पार्ट 6 मा चाहिँ तपाईँको सोध्न सक्छ तपाईँको आनातावा भन्छ क्या, तपाईँ चाहिँ आतारासी भनेको नयाँ हैन, मेन्यु हो हैन, मेनु चाहिँ हैन। अब ओबाएरो हैन, ओबाएरो नोगा, ओबाएरो नोगा भनेको चाहिँ है कुनै पनि कुराहरू चाहिँ के गर्नु त सिक्नु अथवा चाहिँ तपाईँको केही कुराहरूलाई चाहिँ आफूले चाहिँ सिक्नु नै हो हैन। अनि त्यसपछि गएर है अब हाय देशका भन्छ के, सक्नुहुन्छ त भन्छ के है। ओबाएरो नोगा हाय देशका भनेर भन्यो भने चाहिँ छिटो सिक्न सक्नुहुन्छ तपाईँ। कुनै पनि मेनुहरू हुन्छ नि, तपाईँको मेनु भनेको के हो, हाम्रो तपाईँको खाना अर्डर गर्नुभन्दा अगाडि दिन्छ नि हामीलाई मेनु होइन। मेनुको कुराहरू तपाईँ के छिटो एकदम सिक्न सक्नुहुन्छ त भनेर तपाईँ चाहिँ यदि किचनतिर काम गर्नुभयो भने अथवा चाहिँ तपाईँ वेटरमै काम गर्नुभयो भने पनि त्यो मेनु त आफूलाई थाहा हुनु पऱ्यो नि त होइन। अनि तपाईँलाई त्यो क्वेसन गर्न सक्छ कि अब हाम्रो यस्तो यस्तो मेनु छ होइन, यो मेनु तपाईँले छिटै सिक्न सक्नुहुन्छ त भनेर भन्यो भने के भन्ने, हाई हजुर सक्छु भन्न खोजेको है। अब रेन्स्यौ सित्ते भनेको अभ्यास गरेर हैन, अभ्यास गरेर हैन। अनि त्यसपछि गएर सुगुनी भनेको चाहिँ तुरुन्तै चाहिँ तपाईँको ओबाएरु कोतोगा देखिमास भनेको चाहिँ तुरुन्तै मैले चाहिँ सिक्न सक्छु, गर्न सक्छु भनेको है। अनि त्यसपछि गएर तपाईँको अब अर्को छ तपाईँको 2 नम्बरमा जाउँ तपाईँको। अब फेरि अब तपाईँलाई क्वेसन गर्न सक्छ है, क्याकु सामानी भनेको चाहिँ ग्राहकहरूलाई चाहिँ हैन एगाओदे है, एगाओदे भनेको चाहिँ है हाँसिलो मुखले, एगाओदे हाँसिलो मुखले चाहिँ तपाईँको है अब ताई औ सुरुको तोवा, ताई औ सुरुको तोवा है देखिमासका भनेर चाहिँ स्वागत गर्न चाहिँ सक्नुहुन्छ त। स्वागत भनेको welcome भनेको इरास्सेमासे मात्रै भनेको होइन के, तपाईँको स्वागत गर्न सक्नुहुन्छ त भनेर तपाईँलाई चाहिँ क्वेसन गर्न सक्छ है। अब त्यो भन्यो भने चाहिँ के भन्ने, हाई हजुर भन्ने है। अब इचुमो भनेको चाहिँ सधैँ चाहिँ तपाईँको है अब एगा ओ हो हैन, एगा ओ हो हैन, मुस्कान चाहिँ तपाईँको है अब वासुरेमासेन भनेको चाहिँ बिर्सिन्न, मुस्कुराउन चाहिँ म सधैँ चाहिँ बिर्सिन्न, सधैँभरि चाहिँ मैले मुस्कुराएर ग्राहकलाई चाहिँ welcome गर्नेछु भन्न खोजिएको है यसको अर्थ है। बुझ्नुभयो नि, म चाहिँ मुस्कुराउन बिर्सिन्न, म चाहिँ तपाईँको सधैँ चाहिँ तपाईँको के गर्छु त मुस्कुराएर उहाँलाई चाहिँ तपाईँको हैन स्वागत गर्छु भनेर भन्न खोजेको है। अनि त्यसपछि अर्को छ तपाईँको फेरि यहाँ अर्को तपाईँको के छ भने यो सेउकु हिन्नो भनेको चाहिँ तपाईँलाई चाहिँ हैन सेउकु हिन्न तपाईँलाई चाहिँ खानाको बारेमा के है, सेउकु हिन भनेको चाहिँ खाना हो नि हैन, भोजन हो नि हैन। अब तपाईँलाई चाहिँ खानाको चाहिँ तपाईँको है अनि त्यसपछि गएर होजन, होजन हौ हौ भनेको, होजन हौ हौ भनेको चाहिँ भण्डारण गर्ने तरिका है, गर्ने तरिका हौ हौ भनेको चाहिँ तरिका हो है, बुझ्नुभयो नि। अब भण्डारण गर्ने तरिका चाहिँ तपाईँको सित्तै मासका भनेको चाहिँ थाहा छ त तपाईँलाई भनेर क्वेसन गर्न सक्छ उनीहरूले। अब खानाहरू चाहिँ भण्डारण गरेर राख्नु पर्यो नि त, तपाईँको मेटेरियलदेखि लिएर खानाहरू सबै कुराहरू के भण्डारण गरेर राख्नुपर्छ होइन, सबै कुराहरू मिलाएर राख्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँलाई थाहा छ त भनेर सोध्न सकेको है। अब त्यसपछि भयो भने हाई हजुर भन्ने है। अब रेइजौ भनेको फ्रिज भयो है, अनि रेइदौ भनेको चाहिँ डिप फ्रिज हो है, रेइजौ भनेको फ्रिज हो, रेइदौ भनेको चाहिँ तपाईँको डिप फ्रिज है, डिप फ्रिज। र अनि त्यसपछि गएर के भन्छ सिचोन्नो है, सिचोन्नो भनेको चाहिँ कोठाको चाहिँ तपाईँको चाहिँ है अब होजन ओ सित्तै मास भनेको चाहिँ है तापक्रममा चाहिँ के गर्ने भण्डारण गर्ने तरिका चाहिँ मलाई थाहा छ भन्न खोजेको है।
खानाको भण्डारण गर्ने तरिका मलाई चाहिँ थाहा छ। कोठामा हो कि हैन, सरी फ्रिजमा हो कि डिप फ्रिजमा हो कि कोठाको तापक्रम चाहिँ मिलाएर तपाईँ कोल्ड स्टोर भन्ने हुन्छ नि, त्यो तपाईँलाई अब कतिलाई थाहा होला कतिलाई थाहा छैन होला। कोल्ड स्टोर भनेको एउटा यस्तो रुम हुन्छ तपाईँको जहाँ चाहिँ तपाईँको चाहिँ टेम्परेचरलाई मेन्टेन गरेर राखिएको हुन्छ। त्यहाँ चाहिँ तपाईँको कुनै पनि तरकारीहरू फलफुलहरू चाहिँ त्यहाँ राखिन्छ है। त्यहाँ तपाईँको तरकारी र फलफुल राख्दाखेरिको एउटा बेनिफिट चाहिँ के हुन्छ भने त्यहाँ राखिएका तपाईँको चाहिँ तरकारी फलफुलहरू चाहिँ लामो समयसम्म चाहिँ कुहिने है, अनि त्यसपछि गएर बिग्रने हुँदैन के है। अनि अब अर्को छ तपाईँको है क्याकु सामानो भन्छ है, भनेको चाहिँ ग्राहकको चाहिँ तपाईँको क्याकु सामानो है। अब च्युमन ओ भनेको चाहिँ है च्युमन है अर्डर है तपाईँको है माची गाए तारा है गलत भयो भने चाहिँ दौसी मासका के गर्नुहुन्छ त भनेर भन्यो है। भनेको ग्राहकले तपाईँलाई कुनै कुरा अर्डर दिनुभयो र तपाईँको त्यो अर्डर चाहिँ तपाईँको गलत भयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ है अब सुगोनी भनेको चाहिँ तुरुन्तै चाहिँ तपाईँको नाओसिते भनेको चाहिँ ठिक पार्छु है। अब सिन्सेचुनी, सिन्सेचुनी है विनम्रताका साथ के है सिन्सेचुनी है। अनि है आरा है आयामारीमास भन्छ है, भनेको माफी माग्छु। आयामारीमास भनेको चाहिँ माफी माग्नु, यो N3 लेभलको है तपाईँको N3 लेभलको चाहिँ तपाईँको माफी माग्नु क्षमा माग्नुलाई चाहिँ है आयारीमास भन्छ है। अब हो तुरुन्तै ठिक पार्छु र विनम्र रूपमा चाहिँ एकदम नम्र भएर चाहिँ के गर्छु त मैले माफी माग्छु भनेर भन्यो है। अब फेरि अर्को छ तपाईँको आनातावा भनेको चाहिँ तपाईँ चाहिँ है। अब सैकेचुनी भनेको चाहिँ है सैकेचुनी है। अब जिसिनगा अरिमासका भनेको चाहिँ सफाइमा चाहिँ आत्मविश्वास छ तपाईँलाई है, तपाईँलाई चाहिँ सरसफाइ भन्ने कुरामा चाहिँ आत्मविश्वास छ त भनेको के है। हाइ भन्ने हजुर भन्ने माइनिची प्रत्येक दिन चाहिँ तपाईँको है मिदासी नामित्तो है, मिदासी नामित्तो भनेको चाहिँ है। अनि त्यसपछि गएर सफाइमा चाहिँ तपाईँको हैन हो हो। अनि त्यसपछि गएर सेकेचुनी तपाईँको है अब सुन्जामा भनेको छ तपाईँको त्यो भनेको चाहिँ तपाईँको कस्तो भने चाहिँ त्यो क्रियाकलापलाई चाहिँ उ गर्नु है। र त्यसपछि गएर सेकेचुनी भनेको सरसफाइमा चाहिँ है केउर्यौ कुसित्ते इमास भन्छ है, ध्यान दिन्छु भनेर तपाईँले चाहिँ त्यसको एन्सर दिन सक्नुहुन्छ है। कतिपय मिनिङहरू चाहिँ N3 को पनि छ है, किनभने तपाईँको क्वेसनहरू त्यही अनुसारले सोधिरहेको हुन्छ, त्यही भएर एन्सर पनि त्यही अनुसारले अलिकति हामी एडभान्स हुँदै जाने हो क्या है। अलिकति थोरै एडभान्स भइयो भने दुई चारवटा वर्डहरू चाहिँ एक्स्ट्रा उ गरियो भने चाहिँ यो मान्छेले पढेको रहेछ, यो मान्छेले जान्ने रहेछ भनेर चाहिँ उनीहरू इम्प्रेस हुन्छ क्या। अब रेउरिनो भनेको चाहिँ तपाईँको परिकारको है, पकवानको चाहिँ तपाईँको है। अब सियोया भनेको सियो भनेको के हो, नुन हो नि हैन, सियोया भन्छ हैन। त्यसपछि गएर है अब आबुरानो भनेको तेलको चाहिँ तपाईँको है रेउ मात्रा हैन। अनि त्यसपछि गएर दौयाते है, दौयाते है किमेमासका भनेको कसरी निर्धारण गर्नुहुन्छ, दौयाते किमेमासका भनेको चाहिँ निर्धारण गर्ने, कसरी निर्धारण गर्नुहुन्छ त है। हो नि, खाना बनाउने बेलामा चाहिँ नुन अथवा चाहिँ तेलको मात्रा बढी भयो भने खाना मिठो हुँदैन है। खाना मिठो भएन भने चाहिँ तपाईँको क्याको सामान्यहरू चाहिँ तपाईँको के गर्नुहुन्छ, रिसाउनुहुन्छ, मिठो भएन भने अर्कोचोटि आइदिनुहुन्न। त्यही भएर चाहिँ है त्यसको मात्रा चाहिँ कसरी निर्धारण गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको है अब रेसुपितो भनेको चाहिँ रेसिपी र रेसिपितो भनेको चाहिँ रेसिपी हो है हाम्रो है, रेसिपी र त्यही तपाईँको है केही रेउ के हो, केही रेउ के हो भनेको चाहिँ तपाईँको है तौल माप्ने, माप्ने भनेको त नाप्ने, मापन गर्ने हो है, माप्ने है। चुखाते भनेको चाहिँ उपकरण चाहिँ तपाईँको किमेमास प्रयोग गरेर है भन्न खोजेको रेसिपी, यो रेसिपी बनाउँदाखेरि चाहिँ तपाईँको यति तौलमा चाहिँ तपाईँको अब कति राख्दाखेरि हुन्छ त भनेर त्यसरी चाहिँ मैले निर्धारण गर्छु भन्न खोजेको। हाम्रो नेपालतिर कस्तो हुन्छ भने मैले पनि अब आफूले घरमा खाना बनाउँदा मैले चाहिँ के गर्छु, एउटा चम्मच ट्याक्क राख्छु, त्यहाँबाट चम्मचले चाख्छु, नुन धेरै छ भने थोरै हैन, धेरै भयो भने त केही गर्नु सकिनँ, थोरै भयो भने चाहिँ हल्का थपिदिने, त्यसपछि गएर चाहिँ त्यो स्पुनलाई चाहिँ लिएर गएर चाहिँ तपाईँको धोएर राख्ने, त्यसरी नै गरिन्छ। प्रायः जसो रेस्टुरेन्टहरूमा चाहिँ तपाईँको स्पुनले चाख्ने पनि हुन्छ है। अब तपाईँको छ अब सेउकु हिन्नो भनेको चाहिँ तपाईँको खानाको चाहिँ हिनिची हो भनेको चाहिँ मिति चाहिँ हैन। अब खाक्कु निन्सुरु, खाक्कु निन्सुरु हौ हौ वा नान्देशका भनेको चाहिँ मिति कसरी जाँच गर्नुहुन्छ त। कुनै पनि खानाको अब तपाईँको म्यानुफ्याक्चर डेट हुन्छ र एक्सपायरी डेट पनि हुन्छ है। खानाहरूको जहिले पनि म्यानुफ्याक्चर डेट पनि हुन्छ र एक्सपायरी डेट पनि हुन्छ। कुनै पनि खाना म्यानुफ्याक्चर डेट र तपाईँको एक्सपायर डेट बिनाको खानाहरू चाहिँ हुँदैन है। भनेपछि तपाईँको यहाँ चाहिँ तपाईँको के भनेको छ भने हेर्नु त सेउको हिन्नो हिनिची है। अब खाकुनिन सुरु हौ हौ वा नान्देशका भनेर भन्यो है। खानाको चाहिँ मिति चाहिँ तपाईँले कसरी चाहिँ जाँच गर्नुहुन्छ त, कसरी जाँच गर्नुहुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँको राबेरुया है लेबल अथवा चाहिँ है राबेरुवा भनेर लेबल अथवा चाहिँ है अब हिजुके हो भन्छ है। र मिति चाहिँ तपाईँको योन्दे, हिजुके भनेको के हो, मिति हो नि हैन। अनि योन्दे भनेको चाहिँ पढेर चाहिँ तपाईँको खाकुनिन सिमास भन्छ है, जाँच गर्छु मैले भनेर भन्छ है, खाकुनिन सिमास जाँच गर्छु भनेर भन्न सक्नुहुन्छ है। अब आनातावा भनेको तपाईँ चाहिँ है केउनी, केउनी भनेको चाहिँ तपाईँको हैन केउनी सिगोतो नो है, अचानक चाहिँ तपाईँको कामको तपाईँको चाहिँ है अब नाइयोगा, नाइयोगा है। अनि त्यसपछि गएर अब खावातारा ताइओ देखिमासका भनेर है परिवर्तन भए चाहिँ तपाईँले चाहिँ अनुकूल हुन सक्नुहुन्छ त तपाईँ भनेको कामको प्रकार चेन्ज भयो। जस्तो म कुकमा छु भने मलाई वेटरमा हालिदियो भने त्यहाँ मेरो के भयो, कामको प्रकार चेन्ज भयो। म अहिले वेटरमा छु, मलाई चाहिँ रिसेप्सनमा हालिदियो भने मेरो कामको प्रकार चेन्ज भयो। म रिसेप्सनमा छु, फेरि म चाहिँ तपाईँको किचन लाइनमा छिरेँ भने के भयो, मेरो कामको प्रकार चाहिँ चेन्ज भयो। किनभने होटेलहरूमा गर्दाखेरि चाहिँ तपाईँको अब सबैजना चाहिँ अब तपाईँको वान बाई वान चेन्ज हुने, प्रायः जसो कुकहरू चाहिँ तपाईँको आएर चाहिँ यतातिर त गर्दैन होइन, तर रिसेप्सन तपाईँको वेटरहरू चाहिँ बेला बेलामा चेन्ज भइरहन्छ है जापानको केसमा है। अनि त्यस्तो भयो भने चाहिँ तपाईँको चाहिँ है अनि है कामको प्रकार चाहिँ तपाईँको परिवर्तन भए चाहिँ तपाईँले चाहिँ अनुकूल हुन सक्नुहुन्छ त, तपाईँले है कम्फर्टेबल हुन सक्नुहुन्छ त भनेर भन्न खोजिएको है। त्यसपछि हाई हजुर भन्ने है। अब जिउन है, जिउन्नो, जिन्नो सिद्धे है समायोजन गरेर, जिउन्नो सिद्धे समायोजन गरेर त तपाईँको ताइऔ देखिमास भनेर अनुकूल हुन सक्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अब फेरि तपाईँको छ क्याकुसामागा भनेको चाहिँ ग्राहकहरू चाहिँ तपाईँको ओइ हिनी भनेको चाहिँ है धेरै भएको दिनमा है, ओइ हिनी भनेको चाहिँ धेरै भएको दिनमा चाहिँ नानी हो भनेको चाहिँ के कुरा चाहिँ तपाईँको ताइसे चुनी सिमास्का भन्छ है। ताइसे चुनी सिमास्का भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ त। तपाईँको रेस्टुरेन्टमा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको ग्राहकहरू एकदमै धेरै आउनुभयो भने हैन के कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ त हैन, त्यो भनेको है के हो त। अनि अब त्यो भनेको त तपाईँहरूलाई है शिव है शिवायाकु भनेको चाहिँ छिटो तपाईँको है। अनि त्यसपछि गएर त्यही नै, त्यही नै नि भनेको चाहिँ ध्यानपूर्वक चाहिँ तपाईँको माचिगाई नाकु बिना गल्ती गरेर है, माचिगाई नाकु गल्ती नगरिकन चाहिँ तपाईँको ताई औ सिमास भनेको चाहिँ सेवा दिने नै के हो त सबैभन्दा महत्त्वपूर्ण हो। अलि ग्राहकको अर्डर चाहिँ अलिकति छिटै पुर्याइदिन सकौँ र तपाईँको है ध्यानपूर्वक राम्रोसँग फेरि प्लेटहरू कपहरू फुट्ला, त्यही भएर ध्यानपूर्वक र गल्ती नगरिकन चाहिँ सेवा दिनु भनेको नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर तपाईँले भन्न सक्नुहुन्छ है। त्यति भन्नुभयो भने जापानिजहरू त मक्खै के। अर्को छ तपाईँको सिगोतोनो आतोनो भन्छ काम सकिएपछि कामको पछाडि चाहिँ तपाईँको अब है सेइसौवा, सेइसौवा भनेको चाहिँ सरसफाइ चाहिँ सेइसौवा है। अब दोनो यौनी सिमास्का भनेको चाहिँ कसरी गर्नुहुन्छ त, दोनो यौनी सिमास्का भन्यो भने कसरी गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको सौजिकिया, सौजिकी भनेको चाहिँ के हो, भ्याकुम क्लिनर हो होइन। सौजिकिया भ्याकुम क्लिनर अथवा चाहिँ तपाईँको फुकिन्दे, फुकिन भनेको के हो, कपडा हो है। फुकिन्दे किरेइनी सिमास भनेको चाहिँ कपडालाई चाहिँ राम्रोसँग चाहिँ के गर्छु त सफा गर्छु भनेर चाहिँ तपाईँको भन्न सक्नुहुन्छ है। काम सकिएपछि जहिले पनि भ्याकुम लगाउने अथवा चाहिँ कपडाले पुछेर चाहिँ तपाईँको सफा गर्न चाहिँ सकिन्छ है। आफूले काम गर्ने ठाउँ आफूले नै सफा गर्नुपर्छ भन्ने मेन्टालिटी हुन्छ जापानतिर। जापानतिर भनेको फोहोरहरू कसैले बाटोमा हिँड्दाखेरि पनि चक्लेटहरूको तपाईँको खोल फालेको देख्यो भने पनि तपाईँले फालिदिनु भयो भने अर्कोले उठाएर तपाईँको डस्टबिनमा हाल्ने त्यस्तो ठाउँ छ, त्यस्तो संस्कार छ क्या त्यहाँ, त्यहाँको कल्चर, त्यहाँको बुन्खा चाहिँ त्यस्तो छ के। अर्को छ तपाईँको आनातावा है, हजुर चाहिँ होइन आनातावा तपाईँ चाहिँ तपाईँको है च्युमुन ओ है। अब किक्की माचिगा, च्युमुन ओ किक्की माचिगा है। अब एनाइ यौनी दौसिमासका है, अर्डर है सुन्दा गल्ती नहोस् भन्नका लागि चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त, ग्राहकले तपाईँलाई अर्डर दिनुभयो भने त्यो अर्डर चाहिँ गल्ती नहोस् है, जे अर्डर दिनुभएको छ उहाँहरूलाई चाहिँ त्यही सामान पुगोस् भन्नको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन गर्न सक्छ। त्यस्तो भयो भने तपाईँको होइन अब क्युरी ए सिद्धे भन्छ है, क्युरी खाए सिद्धे भन्छ है, कुरी खाएसितै भनेको चाहिँ के हो? पुनः दोहोऱ्याएर है, कुरी खाएसितै भनेको चाहिँ पुनः दोहोऱ्याएर। अब खाकुनिन सिमास भन्छ चाहिँ जाँच गर्छु है, फेरि एकचोटि चाहिँ गएर चाहिँ तपाईँको कन्फर्म गर्छु, फेरि एकचोटि सोध्छु भनेर हामीले अगाडि पनि पढिसकेका छौँ है। अब तपाईँको छ फेरि सेउकी हिन हो भने चाहिँ तपाईँको खानाको चाहिँ तपाईँको है अब के भन्छ, अब कोबोसी तारा, कोबोसी तारा है, अब खसालियो भने के है, खाना चाहिँ तपाईँको के भयो भने तपाईँको खसिहाल्यो भने पनि तपाईँको दौसी मासका के गर्नुहुन्छ त भन्छ है। कहिलेकाहीँ हामीले खाना लिएर जाँदाखेरि चाहिँ तपाईँको खस्यो भने है, खाना त तपाईँको वेटर हुन्छ, तपाईँले चाहिँ सर्भिस दिँदै हुनुहुन्छ भने त्यहाँ खाना खस्यो भने के गर्नुहुन्छ, तपाईँ चाहिँ कुकै हुनुहुन्छ, भित्रपट्टि बनाउँदै हुनुहुन्छ र तपाईँले चाहिँ खाना खस्यो भने चाहिँ के गर्नुहुन्छ भनेर भन्छ। सुगोनी भनेको चाहिँ तुरुन्तै तपाईँको चाहिँ है अब खाता चुगेते, खाता चुगेते भनेको सफा गर्छु हैन। अनि आत्रासी है, आत्रासी मोनोनी भन्छ, आत्रासी मोनोनी भनेको चाहिँ है अनि नयाँ चाहिँ तपाईँको है नयाँ कुरा चाहिँ नयाँ खानेकुरामा चाहिँ त्यसपछि गएर सिमास बदल्छु भन्नेको है। खसेको कुरालाई के गर्छु, तुरुन्तै सफा गर्छु र नयाँमा चाहिँ बदल्छु। तपाईँको अब बनाउनुभन्दा अगाडि नै खसेको छ भने त्यसलाई सफाएर बनाउने कुरा भयो हैन हो। अनि त्यसपछि गएर चाहिँ ए तपाईँ वेटरै हुनुहुन्छ भने के गर्ने, त्यसलाई चाहिँ तुरुन्तै सफा गर्ने र त्यसपछि गएर नयाँ अर्डर लिएर आएर बदलेर दिने हो, त्यही भन्नु खोजिएको है। अब फेरि अर्को छ तपाईँको आनातावा है, तपाईँ चाहिँ ते ओ भनेको चाहिँ हात चाहिँ तपाईँको आराउ भनेको चाहिँ धुने चाहिँ तपाईँको है। अब ताइमिनगुवा भनेको चाहिँ समय हो है, ताइमिन भनेको चाहिँ समय हो है, ताइमिनगुवा भनेको समय चाहिँ तपाईँको सित्तै मासका थाहा छ, तपाईँलाई चाहिँ आफ्नो हात धुने समय थाहा छैन भनेर तपाईँले सोधेको है। फेरि तपाईँको ल हात त जति बेला धोए पनि हुन्छ हैन, हैन किन सोधे होला भन्ने होइन, जहिले पनि तपाईँको है अब खाना चाहिँ छोड्नु अगाडि हैन जहिले पनि हात धुनुपर्छ। खाना आफूले चाहिँ अब बनाउनु अगाडि होस् या तपाईँको खाना छोड्न जानुभन्दा अगाडि होस् है, छोड्नु अगाडि अब जहिले पनि के गर्नुपर्छ, आफूले हात धोएर सफा भएर चाहिँ त्यसपछि गएर लिएर गएर दिनुपर्छ है। हाई हजुर भन्छ है। सेउको हिँड्ने भनेको चाहिँ खानालाई चाहिँ तपाईँको है किवारु माएवा, किमारु माएवा भन्छ है। अब किमारु माया भनेको चाहिँ के हो त तपाईँको छोड्नु अगाडि के, खानालाई चाहिँ छोड्नु अगाडि। आतोनी भनेको चाहिँ है, आतोनी चाहिँ है, आतोनी अराइमास भन्छ है, भनेको चाहिँ के गर्नुहुन्छ त्यति बेला चाहिँ मैले चाहिँ के गर्छु त है, धुने काम गर्छु है, हातलाई चाहिँ धुने काम गर्छु भनेर भनेको है। अब सेउको हिँड्नु भनेको चाहिँ तपाईँको खानाको चाहिँ तपाईँको सिचु हो है। अब तामोचु, तामोचु तामेनी नानी हो सिमासका है, गुणस्तर कायम गर्नलाई चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त, खानाको गुणस्तर कायम गर्नलाई हजुरले चाहिँ के गर्नुहुन्छ। यी मिनिङहरू चाहिँ तपाईँको ल अर्कै अर्कै अलिकति अनौठो अनौठो लाग्यो होला, तपाईँले इरोदरी पार्ट 1 र पार्ट 2 पढ्दाखेरि मिनिङहरू सबै आउँछ नै तपाईँको जापानिज खानाको कल्चर तपाईँको होइन, जापानिज बुन्खामा तपाईँको चाहिँ सबै कुराहरू आउँछ नै, खानाको संस्कृतिहरू यिनीहरूमा चाहिँ सबै नि तपाईँको मिनिङहरू सबै आउँछन् इरोदरी पार्ट 1 र पार्ट 2 मा है। अनि त्यसपछि गएर गुणस्तर कायम गर्न चाहिँ राख्न चाहिँ के गर्नुहुन्छ भनेर भने तपाईँको है अब त्यही नै नि भनेको चाहिँ ध्यानपूर्वक त्यही नै नि है। अब आचु खाते, आचु खाते है देखिउन्न, आचु खाते देखिउन्न है, ओन्दोदे, ओन्दोदे है। अनि त्यसपछि गएर है होजोन है, होजोन सिमास भन्छ है, होजोन सिमास भन्छ है, भनेको ध्यानपूर्वक सम्हाल्छु र के हो उचित तापक्रममा चाहिँ मैले चाहिँ मिलाएर राख्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको चिमुनो भनेको चाहिँ टिमको चाहिँ तपाईँको मोन्दाइ हो भनेको समस्या चाहिँ है। अब खाइ केचु सुरु निवा भनेको समाधान चाहिँ तपाईँको हैन दौसी मासका भनेको कसरी गर्नुहुन्छ, टिममा कुनै समस्या आइपर्यो भने तपाईँहरूले काम गरिरहने टिममा चाहिँ कुनै पनि समस्या आइपर्यो भने तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ त भनेर क्वेसन गर्न सक्छ। त्यसो भयो भने तपाईँको अब त्यो त नर्मल छ नि त हैन, छलफल गरेर सहयोग गरेर समाधान गर्ने हो त्यो त हाम्रो हैन। अब यो त हाम्रो नेपालीमा त थाहा छ, अब यसलाई जापानिजमा कसरी भन्ने त है। सौदान सितै भनेको चाहिँ छलफल गरेर चाहिँ तपाईँको हैन। अब क्यौर्यौ, क्यौर्यौ कुसिते भनेको चाहिँ र सहयोग गरेर चाहिँ तपाईँको खाइकेचु सिमास भनेको चाहिँ समाधान गर्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको रेउरी हो चुकुरो है, चुकुरो तोकी भनेको चाहिँ खाना चाहिँ है चुकुरो तोकी है बनाउँदाखेरि चाहिँ बनाउने बेलामा चाहिँ तपाईको नानी हो इचिबान भनेको चाहिँ के चाहिँ सबैभन्दा ताइसेचु नि सिमासका महत्त्वपूर्ण छ त भनेर तपाईलाई क्वेसन गर्न सक्छ है। भन्नुभयो नि रेउरी हो चुकुरु तोकी भनेको चाहिँ खाना बनाउने बेलामा चाहिँ नानी हो भनेको चाहिँ के चाहिँ इचिबान सबैभन्दा ताइसेचु नि सिमासका भनेको चाहिँ महत्त्वपूर्ण छ त जस्तो लाग्छ तपाईलाई, महत्त्वपूर्ण छ भनेर सोध्यो भने चाहिँ तपाईको है अब भन्न सक्नुहुन्छ आन्जेन्तो सुरक्षा र हैन सिचु हो ताइसेचु नि सिमास भनेको चाहिँ गुणस्तर चाहिँ है महत्त्वपूर्ण छ भनेर चाहिँ तपाईले चाहिँ है यसको एन्सर चाहिँ तपाईले चाहिँ दिन सक्नुहुन्छ। अब फेरि छ तपाईको आनातावा हजुर चाहिँ तपाईको इसोगासी तोकिनी भनेको चाहिँ है इसोगासी भनेको के हो तपाईको है व्यस्त भएको बेलामा चाहिँ है व्यस्त भएको बेलामा चाहिँ हैन अब ओचिचु है ओचिचु इते सिगोतोगा देखिमासका शान्त भएर चाहिँ तपाई चाहिँ के काम गर्न सक्नुहुन्छ त, भिडभाड धेरै भयो नआत्तिकन नहडबडाइकन शान्त भएर चाहिँ तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ त भनेर तपाईलाई क्वेसन गर्न सक्छ। त्यस्तो भने हाई हजुर भन्ने अनि सिन्कोकु सिते भन्ने, सिन्कोकु सिते भनेको चाहिँ ध्यान दिएर हैन अब ओचिचु इते भनेको चाहिँ शान्तसँग चाहिँ देखिमास गर्न सक्छु भनेर तपाईले एन्सर दिन सक्नुहुन्छ है। त्यस्तो भनेर एन्सर दिनुभयो भने राम्रो हुन्छ। अर्को छ तपाईको सेउको हिन हो भनेको चाहिँ तपाईको है खाना चाहिँ तपाईको चाहिँ सावारु तोकी भनेको चाहिँ है समाउँदाखेरिमा चाहिँ तपाईको है अब के भन्छ तेबुकुरु, तेबुकुरु भनेको के हो पन्जा हो नि त हैन। चुखाइ मासका प्रयोग गर्नुहुन्छ त खानालाई समाउने बेलामा तपाईले चाहिँ है पन्जालाई चाहिँ प्रयोग गर्नुहुन्छ त पन्जाको भनेर भन्यो भने चाहिँ हाई भन्ने हजुर भन्ने है। अब किनभने तपाईको आवश्यक पर्दाखेरि चाहिँ समाउनु पर्छ, तातो छ भने पन्जाले तपाईलाई जल्न दिँदैन, पोल्न दिँदैन, धेरै कुराहरू बेनिफिट हुन्छ नि त हैन। त्यही भएर हिचुयो नातोकी है हिचुयो नातोकी वा भनेको चाहिँ आवश्यक पर्दाखेरिमा चाहिँ हैन। अब खाना राजु अवश्य चाहिँ तपाईको है चुखाइ मास भनेको चाहिँ प्रयोग गर्छु भनेर तपाईले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईको है 19 20 एकैचोटि गरिदिउँ है। अर्को छ तपाईको क्याकु सामानी भनेको चाहिँ ग्राहकहरूलाई चाहिँ तपाईको हैन अब माता है माता किता है माता किता है इतो भनेको चाहिँ पुनः चाहिँ तपाईको आउनको लागि चाहिँ तपाईको ओमोवासेरु भनेको चाहिँ मन लागेको बेलामा चाहिँ हैन अब मन लागेको बेलामा चाहिँ ताई औवा भनेको चाहिँ सेवा चाहिँ तपाईको नानदेशका कस्तो हुन्छ त भनेर सोध्यो भने चाहिँ सिन्सेचुदे विनम्र र तपाईको है अनि त्यसै गरेर अब सुबायाकु छिटो हैन र त्यसपछि गएर एगा होनो भनेको मुस्कान सहित चाहिँ तपाईको है अब ताई औदेश भनेको चाहिँ है सेवा चाहिँ दिन्छु है भनेर भन्न सक्नुहुन्छ। अर्को 20 नम्बरमा तपाईको आनातावा हजुर ताही सिगोतो नो तामेनी भनेको चाहिँ कामका लागि चाहिँ है हजुर कामका लागि चाहिँ तपाईको खारादानो भनेको स्वास्थ्य चाहिँ तपाईको है केनको ओ दौयाते है तामोची मास्का भन्छ है कसरी जोगाउनुहुन्छ है हजुर चाहिँ कामका लागि चाहिँ तपाई आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ जोगाउनुहुन्छ त। अब म निरोगी भए म स्वस्थ भए भने पो बल्ल मैले काम गर्न सक्छु हैन। म आफै रोगी भए म आफै बिरामी भएँ भने त मैले गर्ने कुरा त आएन नि त। त्यही भएर कसरी चाहिँ तपाईँ आफ्नो स्वास्थ्य जोगाउनुहुन्छ भनेर भन्यो भने चाहिँ तपाईँको सेइ खाचु स्याउ खान हो भन्ने, सेइ खाचु स्याउ खान हो भनेको चाहिँ तपाईँको सही जीवनशैली चाहिँ तपाईँको है तादासी है तादासी कुसिते है अपनाएर चाहिँ तपाईँको योकु यासुमी मास भन्नु है आराम गरेर चाहिँ के गर्छु त मैले आफ्नो स्वास्थ्य चाहिँ जोगाउँछु भनेर भन्न सक्नुहुन्छ है। अब यति भएपछि तपाईँको फुड सर्भिसको जस्तो सुकै र जहाँबाट तपाईँको क्वेसन गर्यो भने पनि तपाईँले मजाले चाहिँ एन्सर दिन सक्ने हुनुहुन्छ है। यसको साथसाथै तपाईँको फुड सर्भिसको आजको चाहिँ तपाईँको है क्वेसनहरू चाहिँ सकिन्छ है। यति क्वेसन जान्नुभयो भने तपाईँलाई चाहिँ फुड सर्भिसमा अरू कुनै समस्या हुँदैन है। र जान्ने बेलामा मान्छेहरूले चाहिँ इन्टरभ्यू दिने बेलामा फुड सर्भिस सँगसँगै अरू अरू पार्टहरूलाई पनि राम्रोसँग बुझेर राम्रोसँग पढेर एन्सर दिनुभयो भने चाहिँ भोलिको दिनमा तपाईँलाई अरू कुनै पनि सोध्न सक्छ। त्यही भएर चाहिँ हामीले अलरेडी तपाईँको सिउमीको भिडियोहरू सबै हालिसकेका छौँ हैन। हुनसक्छ तपाईँलाई नेपालको बारेमा सोध्न सक्छ, त्यही भएर चाहिँ नेपालको बारेमा पनि पहिले अलरेडी हामीले भिडियो बनाएर हालिसकेका छौँ है। तपाईँलाई एग्रिकल्चर केही थाहा छ कि नै भनेर सोध्न सक्छ, एग्रिकल्चर बारेमा पनि हामीले भिडियो हालिसकेका छौँ। इन्टरभ्यू तयारी क्वेसनहरू हामीले धेरै हालिसकेका छौँ है। तपाईँहरूलाई हाम्रो अब युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्दै चाहिँ है आजलाई चाहिँ पार्ट 6 बाट चाहिँ बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। अब यस पछाडि चाहिँ हामीले कस्तो खालको क्वेसन लिएर आउने, के खालको क्वेसन लिएर आउने, के कुरा चाहिँ तपाईहरुलाई सिकाउने भनेर चाहिँ तपाईहरुको चाहिँ कमेन्टको आधारमा नै हामीले चाहिँ नयाँ भिडियो चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। हस्त, धन्यवाद।